80 लाख युवा छन् विदेशको खाडीमा, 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 80 लाख युवा छन् विदेशको खाडीमा। भ्रष्टाचारी फटा नेताका पाराले, भ्रष्टाचारी फटा नेताका पाराले, दुःख पाए नेपाली जनता साराले, दुःख पाए नेपाली जनता साराले, नेपाली जनता साराले। सारो भाइ बालेन जस्ता युवालाई अगाडि सारो भाइ, भ्रष्ट दलाल नेतालाई नङ्गे पारौँ है, भ्रष्ट दलाल नेतालाई नङ्गे झार पारौँ है, नेतालाई नङ्गे झार पारौँ है। देशको माया हुने दिदी र दाजुभाइ, देशको माया हुने।
Balen! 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 We want Balen! We want Balen! We want Balen! We want Balen! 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 Balen!
Balen राजधानीले बालेनलाई बोलायो। छटपटा छन् चोटले बौलाएका छन् जनताको भोटले, जनलहर उर्लेर।
गुन्डाले लात हान्नु परेको छ। राजेन्द्र महतो जस्तो एउटा देशको एउटा नेतृत्वहरूको पनि घरमा गएर टायर बाल्नु परेको छ। हाम्रो वास्तवमा यो देशको अवस्था कहाँ गइरहेको छ? हाम्रो नेपाल गोर्खालीको देश, पानीबाट क्रान्ति गर्न सक्ने देश, बुद्ध भगवान जन्मिनु भयो, the highest mountain Everest in the world भनेर चाहिँ चिनिने गोर्खालीको सन्तान हामी कहिले पनि अर्काको अधीनमा र अर्काको अन्डरमा नझुकेको हामी नेपाली। तर आज आएर चाहिँ चप्पल पड्काएर आएर तपाईँको चाहिँ महलमा बसेर, सुरक्षामा बसेर जनताको चाहना विपरीत, जनताको भावना विपरीत, जनतालाई आश्वासनको खेती गरेर जहिले पनि मैले भन्ने गर्थेँ, एउटा युवा नेता हुनुहुन्छ नवीना लामाजीलाई मैले भनेको थिएँ एउटा कार्यक्रममा, action talk more than speech भनेर। केपी ओलीजीको चाहिँ उखान टुक्का, शेरबहादुर देउवाजीको बोली स्पष्ट छैन, प्रचण्ड देउको दादागिरी। अब तपाईँको चितवनमा के भन्नुभएको छ भन्दाखेरि, अगर मेरो छोरी, ए चितवनवासीहरू, मेरो छोरी रेणु दाहाल चाहिँ भारी मतले विजय भएन भने देश दुर्घटनामा जान्छ, त्यो हुन दिनु भएन। ल हेर्नुहोस् त, 10 वर्ष जनयुद्ध त छोरीलाई पो मेयर बनाउनु भएको रहेछ। जब एउटा छोरीलाई मेयर बनाउन 17,000को बलिदान, आफू एउटा राजनेता हुनको निम्ति 17,000को बलिदान, त्यो 17,000को बलिदान आफू इन्डियाको सुरक्षामा बसेर, इन्डियाको लगानीमा, इन्डियाको ग्रान्ड डिजाइनमा, इन्डियाको सिक्किमीकरण गर्ने योजनामा चाहिँ आफू इन्डियामा बसेर यहाँ जनतालाई जबरजस्ती बन्दुक बोकाएर गरेको 10 वर्ष जनयुद्धको उपलब्धि यही हो। आज रेमिटेन्सले यो देश ढाक्नु परेको छ। आज बालन शाह जस्तो एउटा ऱ्यापर, एउटा कलाकार, एउटा इन्जिनियरले आज राजधानी जस्तो ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारमा भारी मत, डबल मत ल्याउनु परेको छ। यही हो प्रमाण भनेको, यही हो जनताको शक्ति भनेको। आज श्रीलङ्कामा कसरी चाहिँ घिसारेर ल्याएर मान्छे त्यहाँ नेताहरूलाई हान्दैछ, कुट्दैछ, धोबी हान्दैछ, यही हो आक्रोश। भोलि यो
नेपालमा पनि यो स्थिति हुन्छ।
स्थिति आउन सक्छ, किन आउँदैन? यो झन् गोर्खालीको राष्ट्र, यहाँ त कोही डराउँदै डराउँदैन। त्यो समय भनेको आज यो बालेन शाहजीले जित्नुमा, बालेन शाहले जित्नुमा सबैभन्दा ठुलो भनेको मोबाइलको हात छ, इन्टरनेटको हात छ। मोबाइल र इन्टरनेटले चेतना फैलाउँदै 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 देश विदेशतिर चाहिँ घुमेर आएर चाहिँ एकअर्कालाई त्यो सुनाउँदा सुनाउँदै चाहिँ ल है, यिनीहरूको यो भाषण, यिनीहरूको आश्वासन, यिनीहरूको यो चाहिँ लडाइँमा चाहिँ हामी नेपाली जनता चाहिँ अचार बन्नु परेको छ। यो हुन दिनु हुँदैन। जो व्यक्तिलाई शिक्षा थाहा छैन त्यो मान्छे शिक्षा मन्त्री भएको कारणले देश बिग्रेको। जो मान्छेलाई कानुन थाहा छैन त्यो मान्छे चाहिँ गृहमन्त्री भएको कारणले यो देश बिग्रेको।
जो मान्छेलाई चाहिँ प्रधानमन्त्रीको पद थाहा छैन गर्छ, अब त्यो शेरबहादुर देउवाले अब त्यो कसरी बुझ्ने होला? अब त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत गरेको हेर्नुहोस् त, अब त्यो नरेन्द्र मोदी बिचरा साइडमा बसिरहेछ, अब यसो गरेर बस्नु भयो। एउटा पहिला हाम्रो राजाको पालामा कसरी सत्कार गरिन्थ्यो, स्टाइल भनेको के हो? त्यसैले एउटा कमेडियनले भन्नुभएको थियो क्या, नागरिकलाई लखेटेर बाँदरको हातमा थमाएको देश भन्थ्यो, त्यो आज आएर साबित भएको छ। बरु यहाँ अहिले सुरक्षाकर्मी हुनुहुन्छ नि इन्सपेक्टर साहब, बरु उहाँलाई चाहिँ यो देशको प्रधानमन्त्री बनायो भने यहाँ विकास हुन्छ। हेर्नुहोस्, पढे लेखेको हुन्छ, ट्रेनिङ लिएको हुन्छ, स्मार्ट हुन्छ, डाङ्ग गर्छ, ठक्कै हान्छ, ठक्कैसँगले काम गर्न सक्छ। गुन्डाहरूलाई डाङडुङ बनाउँछ, बन्दुक स्वाट गर्छ, फुडा गुन्डा गर्दै सकाप। तर मैले भन्न खोजेको, जो मान्छे डक्टर पढेको छैन त्यो मान्छेलाई डक्टर बनाइदिने त, त्यो मान्छेलाई अपरेसन गर्न दिने त, त्यो मान्छेले इलाज गर्यो, यताको हात काट्नुपर्ने त उताको पुरै काट्दैन। यही भएको हो देशमा,
अहिले नेपालमा भइरहेको यही हो।
यही त भइरहेको। त्यसैले त हामी चिच्याइरहेछौँ, घोक्रो सुकाइरहेछौँ, जेल गइरहेछौँ, कुटाइ खाइरहेछौँ, रिक्स लिइरहेछौँ, मेन पावरसँग लडेर सहयोगको उद्धार गरिरहेछौँ। आज किन बाहिर मान्छे अलपत्र पर्दाखेरि हामी जस्तो अभियन्तालाई चाहिँ सम्झिन्छन्? कसरी हामीले मान्छेको उद्धार गर्नु परेको छ? मेन पावरसँग प्रत्यक्ष गएर रिसिपी लिएर मान्छे निकाल्ने हो कि के गर्ने भन्ने हिसाबले हामी गएको। त्यो पीडित मान्छेलाई नेपाल सरकारले उद्धार गर्ने हो कि हामीले उद्धार गर्ने? अहिलेसम्म मेरै नेतृत्वमा मात्रै हामीले कति मान्छेको उद्धार गरिसक्यौँ, कति मान्छेलाई राहत वितरण गर्यौँ। म एउटा युवा, मेरो पनि त होला नि त फिल्मी खेल्ने चाहना, कालो चस्मा लाउँदा म पनि यसो कालो चस्मा लाउँ मैया जस्तो भनेर हुन सक्ला। तर आज म चाहिँ आन्दोलन गरेर हिँड्नु परेको छ। मलाई आन्दोलनकारी भनेर चिन्छ, मलाई चाहिँ तपाईँको चाहिँ योद्धा हो भनेर चिन्छ। पुलिस प्रशासनले पक्रेर लानु भनेको हाम्रो लागि केही नौलो कुरा होइन, स्वाट्ट बोक्नै लिएर जाने, अपराध केही गर्नु पर्दैन, एमसिसीको विरोध गरिदिनुपर्छ, पक्रेर लिएर जान्छ। त्यसै गरी कालापानी, लिपुलेख, कुलमान घिसिङ, हामी एउटा उदाहरण लिउँ न, सबै नेपाली जनताहरू यहीँ हुनुहुन्छ। हाम्रो यो नेपाल नै होइन, 18-19 घन्टासम्म हामी लोड सेडिङमा बसेको हो कि होइन? हामी यहाँ सेड्युल हेरेर यति बजे चाहिँ बत्ती आउँछ, यति बजे मोबाइल चार्ज गर्ने, यति बजे टिभी हेर्ने भनेर बसेको हो कि होइन? यो त्यो देश हो कि होइन? 65, 63 अर्ब जति चाहिँ विद्युत प्राधिकरणमा घाटा लागेको देश हो कि होइन? कुलमान घिसिङ एउटा नपत्याउँदो।
हिम्मत छ? पक्का हो? साहस छ? ल खबरदार, ल च्यालेन्ज के गर्ने? अहिले नतिजा जुनसुकै हिसाबले गइरहेको भए पनि त्यो आफ्नो ठाउँमा राखौँ, त्यो नतिजातिर ध्यान कसैले पनि नदिउँ। ठिक छ? ठिक छ? ठिक छ? तपाईँ शिक्षित नेपाली दाजुभाइहरू सबैजनाको एकमात्र आशाको भरोसा तपाईँ हाम्रो सुखी नेपाली समृद्ध नेपाल भनेर जुन नेपाल सरकारले नारा खड्काइरहेको थियो नि, चिप पपुलारिटी कमाउनुको लागि राष्ट्रघाती नम्बर 1 केपीले, राष्ट्रघाती नम्बर 2 प्रचण्डले, राष्ट्रघाती नम्बर 3 गगनले, क्या यसरी गइरहेको छु म क्या। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलसम्म नाच्छ। तँलाई मैले तँ भने तैँले नेपाल प्रहरीलाई उजुरी गर, तर म हिरासतमा बस्ने। नेपाल प्रहरीले के गर्छ त? अनुसन्धान गर्छ। अब के गर्दैछु त मैले भन्न भन्दाखेरि सम्मानित प्रधान न्यायाधीशज्यूलाई पनि नैतिक दबाब दिँदैछ। श्रीमान, यदि मैले भनेको मुद्दा हजुरले विचाराधीन अवस्थामा राखिदिनु भयो भने के रे, यदि मैले भनेको मुद्दा हजुरले विचाराधीन अवस्थामा राखिदिनु भयो भने श्रीमान खबरदार, हजुरको देशभक्तमाथि मलाई शङ्का छ। म अब नेपाल प्रहरीको इन्टरपोलमा हजुरको विरुद्धमा उजुरी हाल्छु। Am I right?
बालेनको T-shirt ल सबजनाले लगाइदिनु होला, भ्रष्टाचारीहरूलाई निर्मूल बनाउनलाई।